अत्याधिक सोच तब हुन्छ जब तपाईका विचारहरू नियन्त्रण बाहिर जान थाल्छन्। के तपाईलाई राम को हो सम्झना छ? हामीले उसको दिमागलाई केवल एक झलक मात्र देख्यौं, तर कल्पना गर्नुहोस् ऊ यो काम दिनभरि गर्दै बस्छ। एक स्ट्रेस डायरीले तपाईलाई कसरी तनाव उत्पन्न हुन्छ र तपाई त्यसमा कसरी प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा बुझ्न मद्दत गर्छ। जब तपाई तनावका प्राकृतिक कारणहरू बुझ्नुहुन्छ तब तपाई 4S technique प्रयोग गरेर यसलाई समाधान गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, अत्याधिक सोच भनेको कुनै कुरा, प्राय समस्या वा निर्णयबारे बढी समय र ऊर्जा खर्च गरेर अनुत्पादक तरिकाले सोचिरहनु हो। यो त्यस्तै हो जब तपाई एउटै कुरा बारम्बार सोचिरहनुहुन्छ, अलग-अलग सम्भावनाहरू कल्पना गर्नुहुन्छ वा के हुन सक्छ भनेर चिन्तित हुनुहुन्छ। कुनै कुरा बारे सोच्नु ठिकै हो, तर जब तपाई धेरै सोच्न थाल्नुहुन्छ र यसले तपाईलाई चिन्ता वा मानसिक रूपमा थन्काइदिन थाल्छ, त्यही बेला यसलाई अत्याधिक सोच भनिन्छ। यो त्यस्तै हो जस्तो तपाईको दिमाग घुमिरहन्छ तर स्पष्ट र सहयोगी समाधान भेटाउन नसक्नु। यदि तपाईलाई पनि अत्याधिक सोचको समस्या छ भने आज त्यस समस्याको अन्तिम दिन हो। तर अगाडि बढ्नु अघि कृपया च्यानललाई तुरुन्तै सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा सबै पुस्तकहरूको भिडियो प्रकाशित हुन साथ तपाईले हेर्न सक्नुहोस्। आज हामी स्टप ओभरथिंकिङ नामको पुस्तकको बारे कुरा गर्दैछौँ, जसका लेखक निक ट्रेन्टन हुन्। यस पुस्तकको सारांशमा तपाईले चिन्ता घटाउने र आफ्नो मनमाथि नियन्त्रण पाउने प्रभावकारी उपायहरू सिक्नुहुनेछ। भौतारिएको मन भनेको दुखी मन हो। यदि तपाई विगतका घटनाहरूलाई धेरै विश्लेषण गर्नुहुन्छ र भविष्यको चिन्ताले सामान्य काममा पनि ध्यान दिन सक्नुहुन्न भने तपाई अत्याधिक सोचिरहनु भएको छ। हामीमध्ये अधिकांश जसो मानिस अत्याधिक सोच्न अभ्यस्त भएका छौँ, किनकि यसले हामीलाई यस्तो भ्रम दिन्छ कि हामी समस्या समाधान गर्न केही गर्छौँ। यस्तो सोचाइमा योजनाबद्ध भए पनि अत्याधिक सोचबाट छुटकारा पाउन लगभग असम्भव छ। यदि तपाईको चिन्ता बढ्छ भने मनले अत्याधिक सोचिरहन्छ। आपत्तिजनक सोचाइलाई छिटो कम गर्न र मनमाथि नियन्त्रण पाउन तपाईले यसको जरामा काम गर्नुपर्छ, जसको बारेमा तपाई यस सारांशमा सिक्नुहुनेछ। पुस्तकलाई बुझ्न सजिलो बनाउनका लागि हामीले यसका महत्त्वपूर्ण पाठहरू 7 अध्यायमा व्याख्या गरेका छौँ। अत्याधिक सोच रोक्ने तरिकाहरू। अब सुरु गरौँ।
च्याप्टर 1, सोचाइको भँवरी रोक्ने तरिकाहरू। मेथड 1, 5-4-3-2-1। 5-4-3-2-1 विधिले तपाईको मनलाई केही समयसम्म अन्यत्र लगेर फेरि नियन्त्रणमा ल्याउन मद्दत गर्छ। डाक्टरहरूले यो विधि प्रयोग गरेर रोगीहरूलाई चिन्ता नियन्त्रण गर्न मद्दत गर्छन्। 5-4-3-2-1 प्रक्रिया यस्तो हुन्छ। तनाव भएको बेला 5 देखि 1 सम्म बिस्तारै गणना गर्नुहोस्। गणना गर्दै जाँदा हरेक अङ्कलाई 5वटा इन्द्रियहरूसँग जोडेर प्रयोग गर्नुहोस्। 5मा आफू वरिपरिका 5वटा वस्तुहरूलाई हेर्नुहोस्। 4मा 4वटा फरक फरक आवाज सुन्नुहोस्। 3मा 3 प्रकारका स्पर्श वा अनुभूति महसुस गर्नुहोस्। 2मा 2वटा सुगन्ध वा गन्ध खोज्नुहोस्। 1मा एक स्वाद पहिचान गर्नुहोस्। सचेतनतालाई एउटा बल जस्तै सोच्नुहोस् जो तपाईको शरीरभित्र र बाहिर चलिरहन्छ। जब तपाई धेरै सोचाइमा हराउनुहुन्छ, त्यो चेतनाको बल दिमागभित्र भौतारिन्छ, पिन बलब जस्तै उछलिरहेको हुन्छ र तपाईले कल्पना गरेका सबै सम्भावनाहरूमा घुमिरहेको हुन्छ। के भयो भने, यदि यस्तो नभयो भने, यदि मैले फरक तरिकाले गरेको भए। यदि तपाई एकछिन रोकिएर वरिपरिका कुनै पनि सानो विवरण हेर्नुहुन्छ, जस्तै तपाई नजिकैको काठको टेबलको रेखा वा रङ, तपाईको चेतनाको बल दिमागबाट बाहिर निस्केर त्यही टेबलमा केन्द्रित हुन्छ। यो 5-4-3-2-1 विधि अपनाउँदा चेतनाको बल केही बेर दिमाग बाहिर रहन्छ, जसले चिन्ता कम गरिदिन्छ र तपाई फेरि आफ्नो मनमाथि नियन्त्रणमा आउनुहुन्छ।
मेथड 2, काउन्टर बिलिफ एक्सपेरिमेन्ट। हरेक अत्यधिक सोचाइ पछाडि एउटा कमजोर मान्यता लुकेको हुन्छ। उदाहरणका लागि, यदि तपाई प्रस्तुति दिनु अघि धेरै सोचिरहनुहुन्छ, त्यो तपाईभित्र गहिरोसम्म रहेको अझै धेरै तयारी गर्नुपर्छ भन्ने विश्वासका कारण हो। यसरी चिन्ता बढाउने विश्वासलाई चोख्याएर अत्यधिक सोचाइ रोक्न तपाई यी कदमहरू अपनाउन सक्नुहुन्छ। पहिलो, आफैलाई सोध्नुहोस्, म आफू, अरू वा भविष्यबारे वास्तवमा के विश्वास गर्नुपर्छ? दोस्रो, त्यो कमजोर विश्वास उल्ट्याएर एक नयाँ काउन्टर बिलिफ बनाउनुहोस्। यदि तपाई सोच्नुहुन्छ म यो प्रस्तुतिका लागि तयार छैन, त्यसको काउन्टर बिलिफ हुन्छ म यो प्रस्तुतिका लागि पूर्ण रूपमा तयार छु। तेस्रो, नयाँ काउन्टर बिलिफलाई एक मिनेटका लागि साँचो जस्तै मान्नुहोस्। अर्का 60 सेकेन्ड आत्मविश्वासका साथ म प्रस्तुतिका लागि तयार छु भन्ने भावनामा जिउनुहोस्। चौथो, नयाँ विश्वासलाई समर्थन गर्ने प्रमाण खोज्नुहोस्। यसका लागि आफ्नो विगतका सफल प्रस्तुति वा प्रदर्शन याद गर्नुहोस्। जब तपाईं काउन्टर बिलिफ समर्थन गर्ने प्रमाण भेटाउनुहुन्छ, तपाईं आफ्नो पुरानो कमजोर विश्वासमा शङ्का गर्न थाल्नुहुन्छ, जसले तपाईंको चिन्ता कम गर्छ र अत्यधिक सोचिरहेको मनलाई शान्त बनाउँछ।
मेथड 3, वरी सस्पेन्सन। लेखकहरू भन्छन् कि जब उनीहरू अत्याधिक चिन्ताले ग्रस्त हुन्छन् र काममा ध्यान दिन वा कोही नजिकको व्यक्तिसँग समय बिताउन नसकिने अवस्था आउँछ, उनीहरूले फोन उठाउँछन्, साइड बटन थिच्छन् र भन्छन्, "हे गुगल असिस्टेन्ट, मेरो चिन्ता गर्ने समय राति 8 बजेको लागि सेट गरिदे।" र प्राय 8 बजेदेखि उनीहरूले के कुराबारे चिन्ता गरिरहेका थिए भन्ने नै बिर्सिन्छन्। धेरैजसो हाम्रो चिन्ताहरूले सुनिन र स्वीकारिन चाहन्छन्। जब तपाईँ चिन्ता गर्न खास समय छुट्याउनुहुन्छ, तपाईँ आफ्नो चिन्ताले स्वीकार गर्नुहुन्छ र त्यसलाई दिनभरि फैलिन नदिई छोटो समयभित्र सीमित राख्नुहुन्छ। डरलाई टार्नु चिन्ताको चक्र रोक्ने सरल र प्रभावकारी उपाय हो। हामी सधैँ चिन्ता पुरै हटाउन सक्दैनौँ, तर सचेत रहँदा यसको प्रभाव र समयावधि घटाउन सकिन्छ।
Chapter 2: More thinking does not mean overthinking. एकजना युवकको कल्पना गर्नुहोस्, राम। राम दयालु, समझदार र आत्मसचेत व्यक्ति हो। तर राम सधैँ केही न केहीको चिन्तामा हुन्छ। आज उसलाई सानो स्वास्थ्य सम्बन्धी कुराबारे चिन्ता लागेको छ। उसले काँधमा एउटा गाँठो देख्छ, इन्टरनेटमा खोजी गर्छ, थप उपचारका बारेमा पढ्छ र अझै धेरै सोच्न थाल्छ। फेरि ऊ रोकिन्छ र आफैलाई हेर्छ, सायद म धेरै सोच्दैछु। उसले स्वास्थ्यबारे तनाव लिन छोड्छ र स्वास्थ्य सम्बन्धी आफ्ना सोचाइहरूलाई ध्यान दिन थाल्छ। सायद मलाई उपचार चाहिन्छ, तर कुन प्रकारको? उसका विचारहरू बढ्दै जान्छन् र केही बेरमै ऊ आफ्नो मनभित्र एउटा आन्तरिक सल्लाहकारसँग बहस गर्न थाल्छ। तर्क वितर्क, विश्लेषण, प्रश्न प्रतिप्रश्न। साना समस्याबाट सुरु भएको सोच अब अनावश्यक याद, अनुमान, डर र अनुभवहरूतिर फैलन थाल्छ। ऊ सोच्न थाल्छ, चिन्ताको कारण मलाई प्यानिक अट्याक त आउने होइन? यदि तपाईं रामको अवस्थामा हुनुहुन्थ्यो भने तपाईं कसरी सोच्नुहुन्थ्यो? यो सोच्नुहोस्।
यो सोचेको मात्र केही क्षणमै उसको दिमागमा लाखौं उदाहरण आउँछ जहाँ मानिसहरूले यससँग सम्बन्धित कमजोरीहरू सुनाएका थिए। फेरि ऊ आफ्ना कमजोरीहरूलाई केन्द्रित बनाउँछ र प्रत्येकलाई मनभित्र उल्टाएर हेर्न थाल्छ। म यस्तो किन छु भनेर सोध्न थाल्छ। उसलाई झन्झट लाग्न थाल्छ, म किन आफ्नै स्वास्थ्य सुधार्न सही निर्णय लिन सकिरहेको छैन? र तुरुन्तै ऊ नकारात्मक आत्मवार्ताको आँधीतिर खस्छ, किन सधैँ ममै यस्तो हुन्छ? तपाईले सजिलै देख्न सक्नुहुन्छ कि यो मानसिक संघर्ष कहाँबाट सुरु भयो, सिर्फ काँधमा एउटा सानो गाँठोबाट। धेरै मानिसहरू यस्तो तनावपूर्ण दुनियाँमा बस्छन्। अत्यधिक सोच तब हुन्छ जब तपाईंका विचारहरू नियन्त्रण बाहिर जान थाल्छन्। जीवन र आफ्नै बारे बिना अन्त्य विश्लेषण गर्नु अवाञ्छित, अनियन्त्रित र स्वविनाशकारी नतिजामा पुग्छ। सामान्यतया दिमागले समस्या समाधान गर्न मद्दत गर्छ, कुरालाई स्पष्ट बुझ्न मद्दत गर्छ, तर अत्यधिक सोचाइले ठिक उल्टो गर्छ।
तपाई यसलाई चिन्ता, डर वा समर्पण जेसुकै नाम दिनुहोस्, अत्यधिक सोचले कुनै पनि तरिकाले मद्दत गर्दैन। अत्यधिक सोचले आफ्नै गति बढाउँदै लैजान्छ र अनावश्यक विचारहरू जन्माउँछ। यहाँ केही संकेतहरू छन् जसले देखाउँछ कि तपाई अत्यधिक सोचिरहनु भएको छ। तपाई बारम्बार आफ्नै विचारहरूबारे सोचिरहनुहुन्छ, विचार नियन्त्रण गर्न धेरै मेहनत गर्नुहुन्छ, सोच्दा सोच्दै केही विचारहरू मन नपर्ने हुन्छ, सोच्ने प्रक्रिया तपाईलाई लगातार संघर्ष जस्तै लाग्छ, आफ्नो विचारलाई बारम्बार प्रश्न गर्नुहुन्छ, शंका गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ वा निष्कर्ष निकाल्न खोज्नुहुन्छ। समस्या हुँदा तपाई आफू र आफ्ना विचारहरूलाई समस्याको मूल कारण ठान्नुहुन्छ। तपाई निर्णय गर्न सक्नुहुन्न र लिएको निर्णयमा पनि शंका गर्नुहुन्छ। नकारात्मक सोचाइमा पटक पटक फसिन्छ। कहिलेकाहीँ तपाई पुनः त्यही विचारमा फर्किन बाध्य महसुस गर्नुहुन्छ, चाहे वास्तविक जीवनमा त्यसबारे केही गर्न नसकिने भए पनि। यीमध्ये केही त राम्रो गुण पनि हुन्। सोचाइको शक्ति सचेततासँगै विकास हुन्छ। चलिरहेको सोचाइलाई प्रश्न गरेपछि तपाई अझ राम्रो निर्णय गर्न सक्नुहुन्छ।
Thinking is a fantastic gift. सोच्ने शक्ति एक अद्भुत वरदान हो। रुक्न, विश्लेषण गर्न, प्रश्न गर्न सक्ने क्षमता मानव जातिको सबैभन्दा उत्कृष्ट गुणमध्ये एक हो र यही कारणले हामीले धेरै सफलता पाएका छौं। सोच्नु हानिकारक होइन। हाम्रो मन भगवानले दिएको एक अद्वितीय साधन हो, तर जब हामी अत्यधिक महसुस गर्छौं, यसको शक्ति कमजोर हुन्छ। Chapter 3, Causes of Stress. तनावका सामान्य कारणहरू यस्ता हुन्छन्। मानिसहरू प्राय पैसा, काम, परिवार, सम्बन्ध, बुढेली वा जीवनका तनावपूर्ण घटनाहरूबारे चिन्तित हुन्छन्। अरू कसैसँग भौतिक राम्रो वस्तु देख्दा त्यो पाउन चाहने आकांक्षाले तनाव बढ्छ। कामको दबाव, छोराछोरीको जिम्मेवारी र सम्बन्धमा भावनात्मक न्यानोपनाको कमी, नकारात्मक समाचार सुन्नु, राजनीतिक कुरा, सकारात्मक र नकारात्मक दुवै। सकारात्मक राजनीति भनेको देशको प्रगतिबारे कुरा र नकारात्मक राजनीति भनेको अरूलाई हानि गर्ने कुरामा केन्द्रित हुनु। नकारात्मक नीतिबारे धेरै कुरा गर्नु तनाव बढाउने ठूलो कारण हो। निद्रा नपुग्नु र धेरै जंक फुड खानु, अतीतमा भएको पीडादायी सम्झनाहरू सम्झनु, ब्याङ्कमा थोरै रकम हुनु। त्यसका साथै तपाईले धेरै समय बिताउने वातावरण जस्तै घर वा अफिस दिमागमा ठूलो असर पार्छ। त्यसैले तनाव कम गर्न सुझाव दिइन्छ। आफ्नो कोठा सफा राख्नुहोस्। घर वा कार्यस्थलमा अव्यवस्थित वातावरण मनलाई अचेत रूपमा असर गर्छ र यसले चिन्ता बढाउँछ। आसपासको प्रकाशको गुणस्तर, हावा बास्ना, ध्वनि, भित्ताका रङ र तपाईका वरिपरि बस्ने मानिसहरू, यी सबैले तनाव र खुसीको स्तरमा गहिरो प्रभाव पार्छन्। Chapter 4, Consequences of Overthinking. अध्याय 4, धेरै सोचाइका परिणामहरू। के तपाईलाई राम याद छ? हामीले उसको मनलाई केही क्षण मात्र हेरेका थियौं, तर कल्पना गर्नुहोस्, उहाँले यो काम दिनभरि, हप्ताभरि सधैँ गरिरहन्छन्। हामीलाई थाहा छ कि यो फाइदाजनक होइन, तर धेरै मानिसहरूले चिन्ता र अत्यधिक सोचाइलाई हानिकारक ठान्दैनन्। उनीहरू सोच्छन्, चिन्ता पनि त एउटा सोच मात्र हो, तर यो फरक हुन्छ। चिन्ता शारीरिक, मानसिक, मनोवैज्ञानिक, सामाजिक र आध्यात्मिक घटना हो। जीवनको कुनै पनि पक्ष अत्यधिक सोचाइबाट अछुतो रहँदैन।
जब तपाईलाई खतरा महसुस हुन्छ, तपाईको HPA axis, hypothalamus, pituitary र एड्रिनल सक्रिय हुन्छ। तपाईको मनले न्युरोट्रान्समिटर्स र हर्मोन सक्रिय गर्छ ताकि शरीरमा प्रभाव परोस् र तपाई खतरा सामना गर्न वा टार्न तयार रहनुहोस्। यसको शारीरिक प्रभावले छोटो समय र लामो समय दुवैमा शरीरलाई हानि पुर्याउँछ, जस्तै गम्भीर टाउको दुखाइ, वाकवाकी, मांसपेशी कडापन, थकान, मुख सुक्खा हुनु, झक्कर लाग्नु, छिटो सास चल्नु, मांसपेशी दुखाइ, काँपिनु, पसिना आउनु, पाचन समस्या, प्रतिरक्षा प्रणाली कमजोर हुनु र सम्झना शक्ति घट्नु। हाम्रो शरीर थोरै समयको तीव्र तनाव सहन बनाइएको हो, तर लामो समय तनाव रहिरहे हृदय रोग, निन्द्रा समस्या र हर्मोन असन्तुलन जस्ता समस्या आउन सक्छन्। मानसिक र मनोवैज्ञानिक स्तरमा थकान, चिन्ता, झर्कोपन, ध्यान केन्द्रित गर्न कठिनाई, प्रेरणा कमी, यौन इच्छा वा भोकमा परिवर्तन, डरलाग्दा सपनाहरू, डिप्रेसन, आफू नियन्त्रण बाहिर भएको अनुभूति र जीवनप्रति रुचि हराउन थाल्छ। यसबाहेक तनावले नकारात्मक सोचाइ, हानिकारक सेल्फ टक र आत्मविश्वास घटाउँछ।
सामाजिक र वातावरणीय स्तरमा नजिकका सम्बन्धहरू जोगाउन रुचि नहुनु, काममा कमजोर प्रदर्शन, अरूसँग झड्किनु, मान्छेहरूसँग कम बोलचाल गर्नु र नशा वा हानिकारक गतिविधिमा संलग्न हुनु जस्ता समस्याहरू देखिन थाल्छन्। निरन्तर तनावमा बस्ने व्यक्ति धेरै कुरा गुमाउन थाल्छ। जीवनको अर्थ, खुसी, योजना, अरूका लागि सहयोग गर्ने भावना र सबैभन्दा महत्त्वपूर्ण बाँच्ने प्रेरणा। यदि तपाईं सधैँ धेरै सोचिरहन्छन् भने शरीरले कोर्टिसोल र अन्य स्ट्रेस हर्मोन्स बढाइदिन्छ र तपाईलाई झन धेरै सोच्न बाध्य बनाउँछ, जसले तनाव झन बढाउँछ र आफू र आफ्नो जीवन बारेको दृष्टिकोण बदलिन्छ। तपाईले गलत विकल्प रोज्न सक्नुहुन्छ, जस्तै राति धेरै ढिलो सुत्नु, गलत खाना खानु अथवा सबैसँग चुप लाग्नु आदि। धेरै सोच्दा सामान्य चिन्ता पनि अत्याधिक नकारात्मक बन्छ। यसले चिन्ताको जालमा फसाउँछ र खराब बानीलाई झन बलियो बनाउँछ, जसले जीवन, मन, शरीर, आत्मसँग सम्बन्धित हरेक पक्षमा हानि गर्छ। हामी सबैका सोच्ने शैली फरक हुन्छन्, तर हामीसँग सबैभन्दा ठूलो शक्ति के छ भने हामी कसरी आफ्नो अनुभवलाई अर्थ दिन्छौं र अगाडि बढ्छौं। अभ्यासले तपाई पनि आफ्नो मनलाई प्रशिक्षण दिन सक्नुहुन्छ, आफ्नो पक्षमा काम गर्न, चीजहरू फरक ढंगले देख्न र निरन्तर चिन्ताबाट बच्न। 5. The 4 A's of stress management. ओभरथिंकिङको आँधीमा यी विधिहरू जीवन बाँच्न मद्दत गर्ने सुरक्षा ढुङ्गा जस्तै हुन्छन्। यी विधिहरू हुन् टार्नु, परिवर्तन गर्नु, स्वीकार गर्नु र अनुकूल हुनु। यी चारवटै विधिले जीवनका हरेक तनावसँग सामना गर्न मद्दत गर्छन्। टार्नु सबैभन्दा पहिला कुरा यसलाई टार्नु हो। यो सजिलो लाग्छ, तर जीवनमा धेरै समस्याहरू हुन्छन् जसबाट तपाई सजिलै टाढा हुन सकिँदैन। हामी जीवनका हरेक कुरा नियन्त्रण गर्न सक्दैनौं, तर हामी हाम्रो परिस्थितिलाई यसरी व्यवस्थापन गर्न सक्छौं कि हामी तनावपूर्ण वातावरण वा तनाव दिने मानिसहरूसँग बस्न नपरोस्।
तपाईको वरिपरि के के कुरा तपाईलाई तनाव दिइरहेका छन् र त्यसलाई कसरी नियन्त्रण वा हटाउन सकिन्छ सोच्नुहोस्। यसका लागि तपाई यस्तो गर्न सक्नुहुन्छ। मान्नुहोस् शनिबार रिटेल आउटलेटमा धेरै भिड हुन्छ, त्यसैले तपाई आफ्नो किनमेल समय कम भिड हुने समयमा सार्न सक्नुहुन्छ, जसबाट तपाईले शान्तिपूर्ण समयमा साताको किनमेल सकाउन सक्नुहुन्छ। यसरी टारेपछि व्यस्त सुपरमार्केटको तनाव भोग्नै पर्दैन। यस्तै गरेर तपाई तनाव दिने मानिसहरूलाई पनि टार्न सक्नुहुन्छ। मान्नुहोस् बिदाको समयमा परिवार घरमा हुँदा तपाईको तनाव बढ्छ, त्यसैले उनीहरूलाई नजिकको कोठामा बस्ने व्यवस्था मिलाउनुहोस् वा यस्ता क्रियाकलापै नगर्नुहोस् जहाँ तपाईहरू घण्टौं एउटै ठाउँमा बस्नुपर्छ र एकअर्कालाई स्ट्रेस मात्र दिनुपर्छ। जब तपाई तनाव टार्नुहुन्छ, तपाई जिम्मेवारीबाट भाग्दै हुनुहुन्न वा वास्तविक समस्यालाई नकार्दै हुनुहुन्न। तपाई केवल अनावश्यक र हानिकारक तनावलाई होइन भन्न सिक्दै हुनुहुन्छ। जो कसैले तपाईका संसाधन धेरै माग्छन् त्यस्ता मानिस वा परिस्थितिलाई होइन भन्न सकिन्छ। ती संसाधन मानसिक ऊर्जा, ध्यान, पैसा वा समय केही पनि हुन सक्छन्। यदि कुनै कुरा जीवनमा तपाईको सारा समय खाइरहेको छ भने त्यसलाई होइन भन्न छोड्नुहोस्। परिवर्तन गर्नु। आफ्नो कामको तालिका हेर्नुहोस् र त्यहाँका 2-3 त्यति महत्त्वपूर्ण नभएका कामहरू हटाउनुहोस्। यसका लागि त्यो काम अरूलाई दिनुहोस् वा जिम्मेवारी अरूलाई लिन दिनुहोस्।
अर्को पटक तपाई कुनै तनावपूर्ण अवस्थामा पर्नुभयो भने आफूलाई सोध्नुहोस्, के म यो कुरा नै टार्न सक्छु? यदि सक्छु भने टारिदिनुहोस्, यदि सकिँदैन भने स्थितिलाई छोडिदिनुहोस्। परिवर्तन गर्ने उपाय खोज्नुहोस्। तपाई सधैँ अरूलाई आफ्नो व्यवहार परिवर्तन गर्न भनिरहन सक्नुहुन्छ। उदाहरण, यदि नाईले तपाईको कपाल तपाईले भने जस्तो काटिरहेको छैन भने उनीलाई ठिकसँग काटिदिन भन्नुहोस्। समस्यालाई चुपचाप सहँदै बस्नुको सट्टा सिधै आफ्नो आवश्यकताहरू र भावनाहरू व्यक्त गर्नुहोस्। यदि तपाईले तपाईको साथीलाई उसका मूर्खतापूर्ण मजाकहरूले तपाईलाई दुखाउँछ भनेर स्पष्ट रूपमा कहिल्यै भनेको छैन भने चुप लागेर सुन्नुको सट्टा उनीलाई आफ्नो भावना बताउनुहोस् र रोक्न भन्नुहोस्। हामी जीवनका हरेक तनाव टार्न सक्दैनौं, तर धेरै जसो स्थितिहरूमा कसरी घटना भइरहेको छ भन्नेमा हाम्रो समेत योगदान हुन्छ। स्ट्रेस घटाउन मानिसहरूसँग अन्तर्क्रिया गर्नुहोस्। यसबाहेक यदि तपाईले त्यो परिस्थिति टार्न सक्नुहुन्न भने त्यो समय बिताउँदा तनाव नआओस् भनेर कुनै उपाय अपनाउनुहोस्। उदाहरणका लागि यदि शनिबार मात्र स्टोर जान पाउनुहुन्छ र समय छैन भने फोनमा अडियो बुक प्ले गर्नुहोस् र किनमेल गर्दा सुन्नुहोस्। यदि तपाई कुनै बोर्डिङ पार्टी टार्न सक्नुहुन्न भने जानुहोस्, तर सुरुमै स्पष्ट भन्नुहोस्, दुर्भाग्यवश मलाई 1 घण्टामा जानु छ। यदि यस्तो तनाव छ जसलाई तपाई टार्न सक्नुहुन्न, त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर आफूलाई सोध्नुहोस्। यदि तपाईको उत्तर प्राय जसो होइन छ भने एक कदम अगाडि बढेर त्यसलाई स्वीकार्नुपर्छ।
स्वीकार। पहिलो कुरा, यदि तपाईलाई कुनै कुरा मन छैन भने त्यसबारे स्पष्ट हुनुहोस्। एक्सेप्टेन्सको मतलब तपाईले महसुस गरेको कुरा लुकाउनु होइन, बरु तपाईले जे महसुस गर्नुहुन्छ त्यो स्वीकार गर्नु हो। उदाहरणका लागि, यदि तपाईको प्रेमी प्रेमिकाले सन्देश मार्फत तपाईलाई छोडेको छ र तपाईले त्यसमा धेरै गर्न सक्दैन भने कुनै साथीलाई फोन गरेर आफ्नो भावना बताउँदै स्थिति स्वीकार गर्ने प्रक्रियामा काम गर्न सक्नुहुन्छ। यदि स्थिति यस्तो छ कि तपाईमाथि अन्याय भएको छ, त्यसलाई स्वीकार गर्नका लागि क्षमा गर्नुहोस्। याद गर्नुहोस्, तपाई अरूका लागि होइन, आफ्नै लागि क्षमा गर्दै हुनुहुन्छ। जब तपाई क्षमा गर्नुहुन्छ, दुश्मनी राखेर अरूलाई दोष दिँदा खर्चिने तनाव र ऊर्जाबाट आफूलाई मुक्त गर्नुहुन्छ। कहिलेकाहीँ बाहिरी परिस्थिति हामी आफैले परिवर्तन गर्न सक्दैनौँ, तर त्यति बेला तपाईँ भित्री रूपमा त्यसलाई कसरी बुझ्ने, कसरी बोल्ने र सकारात्मक स्वरमा कसरी लिने भन्ने कुरामा परिवर्तन गर्न सक्नुहुन्छ। उदाहरणका लागि यसो भनिएको सट्टा, म परीक्षामा फेल भए, परिवारको पैसा खेर फाले, धेरै मेहनत गरे तर पासै भएन, म कति मूर्ख हुँ। तपाईँ यसरी भन्न सक्नुहुन्छ, मसँग गल्ती भयो र म यसबाट खुसी छैन, तर यो एक घटना मात्र हो, यसले मलाई परिभाषित गर्दैन। म यसबाट सिकेर अगाडि बढ्छु र अर्को पटक राम्रो गर्छु।
एक्सेप्टेन्सको मतलब घटेको कुरा राम्रो लागेको हो वा हामीले परिवर्तन गर्ने नहुने हो भन्ने होइन। यसको मतलब केवल यो हो, जुन कुरा तपाईले नियन्त्रण गर्न सक्नुहुन्न त्यसलाई शान्तिपूर्वक स्वीकार गर्नु र जुन परिवर्तन गर्न सकिन्छ त्यसैमा ध्यान दिनु। अनुकूल। दीर्घकालमा यदि तपाईं तनावसँग जुझ्न सक्न चाहनुहुन्छ भने आफूलाई अनुकूलन गर्नुपर्छ। अनुकूलनको मतलब आफ्नो दृष्टिकोण, लक्ष्य, विश्वास र अपेक्षाहरूमा आवश्यक परिवर्तन गर्नु हो। पर्फेक्सनिस्ट जस्तो सोच राख्ने र सधैँ पूर्णताका लागि तनाव लिने त्यस्तो व्यक्ति बन्नु हुँदैन, किनकि उसले प्राय आफ्नै बनाएको मापदण्ड पूरा गर्न सक्दैन। त्यसैले तनाव हटाउने सबैभन्दा राम्रो उपाय सुपरम्यान बन्ने तरिका खोज्नु होइन, बरु आफ्नो अपेक्षा घटाउनु हो, ताकि नयाँ अपेक्षा धेरै वास्तविक र उपयुक्त होस्। स्ट्रेससँग अनुकूल हुनुको मतलब आफैलाई यस्तो बनाउनु हो कि जीवनसँग राम्रोसँग जुझ्न सकियोस्। यसका लागि निराशाजनक विचारहरूमा ध्यान दिन नकार्नुहोस् र जानाजानी बढी सकारात्मक बन्न अभ्यास गर्नुहोस्। जब तपाईं दृष्टिकोण परिवर्तन गर्नुहुन्छ, तपाईंको सोच अधिक लचिलो बन्छ, जसका कारण कठिनाईमै अवसर देखिन थाल्छन्। किनकि जब हामी तनावसँग मित्र बन्न सिक्छौं, हामीले आफूलाई बलियो बनाउने उपायहरू खोज्छौं। यसका लागि हरेक दिन वास्तविक जीवनमा पाएका सबै अद्भुत कुराहरूको thank you list बनाउने बानी बसाल्नुहोस्। यसबाहेक आफू बलियो छौं र विपरीत अवस्थालाई सामना गर्न सक्छौं भन्ने कुरा मनमा पुष्टि अथवा अफर्म गर्नुहोस्। यदि तपाईले यस्तो शक्तिशाली दृष्टिकोण, विचार र प्रेरणा विकास गर्नुभयो भने तपाई आत्मविश्वासका साथ समस्याहरू सामना गर्न सक्नुहुन्छ र यस्तो पर्सनालिटी भएका व्यक्तित्व पनि राम्रो बन्छ। यिनै हुन् स्ट्रेस म्यानेजमेन्टका 4 सिद्धान्त। जब तपाईले आफूलाई तनाव बढ्दै गएको महसुस गर्नुहुन्छ, थोरै रोकिनुहोस् र त्यसलाई हेर्नुहोस्।
परिस्थिति जति तनावपूर्ण भए पनि तपाईसँग त्यसलाई सक्रिय रूपमा सामना गर्ने कुनै न कुनै उपाय हुन्छ। तपाई तनावका अगाडि असहाय होइन, तपाईको हातमा उपकरण छ। यी उपकरण प्रयोग गर्न थोरै सचेतता मात्र चाहिन्छ। उदाहरणका लागि कार्यालयमा एक सहकर्मी हरेक दिन तपाईलाई तनाव दिन्छन्। त्यसैले मौन बस्ने सट्टा पहिले सोध्नुहोस् कि म यस सहकर्मीलाई टार्न सक्छु? क्यान्टिनमा भेट नहोस् भनेर अर्को समयमा लन्च गर्नुहोस् वा शारीरिक रूपमा टाढा बसेर खानुहोस्। तर साप्ताहिक मिटिङमा तपाईले उनलाई सामना गर्नै पर्छ, जहाँ उनी तपाईलाई बारम्बार विचलित गर्छन् वा तपाईका आइडिया छोड्छन्। त्यसबेला स्थिति परिवर्तन गर्ने उपाय सोच्नुहोस्, जस्तै कसरी छिटो मिटिङबाट निस्किन सकिन्छ। तपाईले सहकर्मीलाई व्यक्तिगत रूपमा बोलाएर आफ्नो समस्या साझा गर्न सक्नुहुन्छ। मलाई तपाईको यस व्यवहारले मिटिङमा असहज लाग्छ, तपाईले रोके जस्तो लाग्छ भने मलाई अस्वीकार गरिएको महसुस हुन्छ। अर्को पटक कृपया मसँग सीमाभित्र रहनुहोस्। यदि यी मध्ये केही पनि सम्भव छैन भने त्यो अवस्थालाई स्वीकार गर्नुहोस्। नजिकको साथीलाई आफ्नो झरकाट सुनाउनुहोस् वा आफूलाई बुझाउनुहोस् कि त्यो सहकर्मीको स्वभाव नै त्यस्तै छ, उनी सबैलाई विचलित गर्छन्, त्यसैले व्यक्तिगत रूपमा नलिनुहोस्।
परिस्थिति जति तनावपूर्ण भए पनि तपाईसँग त्यसलाई सक्रिय रूपमा सामना गर्ने कुनै न कुनै उपाय हुन्छ। तपाई तनावका अगाडि असहाय होइन, तपाईको हातमा उपकरण छ। यी उपकरण प्रयोग गर्न थोरै सचेतता मात्र चाहिन्छ। उदाहरणका लागि कार्यालयमा एक सहकर्मी हरेक दिन तपाईलाई तनाव दिन्छन्। त्यसैले मौन बस्ने सट्टा पहिले सोध्नुहोस्, के म यस सहकर्मीलाई टार्न सक्छु? क्यान्टिनमा भेट नहोस् भनेर अर्को समयमा लन्च गर्नुहोस् वा शारीरिक रूपमा टाढा बसेर खानुहोस्। तर साप्ताहिक मिटिङमा तपाईले उनलाई सामना गर्नै पर्छ, जहाँ उनी तपाईलाई बारम्बार विचलित गर्छन् वा तपाईका आइडियाज चोर्छन्। त्यसबेला स्थिति परिवर्तन गर्ने उपाय सोच्नुहोस्, जस्तै कसरी छिटो मिटिङबाट निस्किन सकिन्छ। तपाईले सहकर्मीलाई व्यक्तिगत रूपमा बोलाएर आफ्नो समस्या साझा गर्न सक्नुहुन्छ। मलाई तपाईको यस व्यवहारले मिटिङमा असहज लाग्छ, तपाईले रोके जस्तो लाग्छ भने मलाई अस्वीकार गरिएको महसुस हुन्छ। अर्को पटक कृपया मसँग सीमाभित्र रहनुहोस्। यदि यी मध्ये केही पनि सम्भव छैन भने त्यो अवस्थालाई स्वीकार गर्नुहोस्। नजिकको साथीलाई आफ्नो झर्काहाट सुनाउनुहोस् वा आफूलाई बुझाउनुहोस् कि त्यो सहकर्मीको स्वभाव नै त्यस्तै छ, उनी सबैलाई विचलित गर्छन्, त्यसैले व्यक्तिगत रूपमा नलिनुहोस्।
परिस्थिति जति तनावपूर्ण भए पनि तपाईंसँग त्यसलाई सक्रिय रूपमा सामना गर्ने कुनै न कुनै उपाय हुन्छ। तपाई तनावका अगाडि असहाय होइन, तपाईंको हातमा उपकरण छ। यी उपकरण प्रयोग गर्न थोरै सचेतता मात्र चाहिन्छ। उदाहरणका लागि कार्यालयमा एक सहकर्मी हरेक दिन तपाईंलाई तनाव दिन्छन्। त्यसैले मौन बस्ने सट्टा पहिले सोध्नुहोस्, के म यस सहकर्मीलाई टार्न सक्छु? क्यान्टिनमा भेट नहोस् भनेर अर्को समयमा लन्च गर्नुहोस् वा शारीरिक रूपमा टाढा बसेर खानुहोस्। तर साप्ताहिक मिटिङमा तपाईले उनलाई सामना गर्नै पर्छ, जहाँ उनी तपाईलाई बारम्बार विचलित गर्छन् वा तपाईका आइडियाज चोर्छन्। त्यसबेला स्थिति परिवर्तन गर्ने उपाय सोच्नुहोस्, जस्तै कसरी छिटो मिटिङबाट निस्किन सकिन्छ। तपाईले सहकर्मीलाई व्यक्तिगत रूपमा बोलाएर आफ्नो समस्या साझा गर्न सक्नुहुन्छ। मलाई तपाईको यस व्यवहारले मिटिङमा असहज लाग्छ। तपाईले रोके जस्तो लाग्छ भने मलाई अस्वीकार गरिएको महसुस हुन्छ। अर्को पटक कृपया मसँग सीमाभित्र रहनुहोस्। यदि यी मध्ये केही पनि सम्भव छैन भने त्यो अवस्थालाई स्वीकार गर्नुहोस्। नजिकको साथीलाई आफ्नो झर्काहाट सुनाउनुहोस् वा आफूलाई बुझाउनुहोस् कि त्यो सहकर्मीको स्वभाव नै त्यस्तै छ, उनी सबैलाई विचलित गर्छन्, त्यसैले व्यक्तिगत रूपमा नलिनुहोस्।
अन्ततः आफू अझ कन्फिडेन्ट र स्पष्ट बोल्न सक्ने व्यक्ति बन्ने अभ्यास गर्दा तपाई यो समस्या पार गर्न सक्नुहुन्छ। जब तपाई बुझ्नुहुन्छ कि मिटिङमा तपाईसँग पनि अरू जत्तिकै अधिकार छ बोल्ने, तब आत्मविश्वासका साथ भन्न सक्नुहुन्छ, अब म बोल्दैछु, कृपया पछि भन्नुहोस् र आफ्नो कुरा निरन्तर राख्नुहोस्। Chapter stress diaries and journals. दैनिक अनुभवप्रति चेतना बढाउने एक राम्रो उपाय हो तिनलाई लेखेर राख्नु। ओभरथिंकिङ हुँदा कहिलेकाहीँ मस्तिष्कमा हजारौं कुरा घुमिरहे जस्तै लाग्छ र कुन कुराले चिन्ता बढाइरहेको छ त्यो छुट्याउन गाह्रो पर्न सक्छ। स्ट्रेस डायरीले तपाईलाई तपाईका ट्रिगर र प्रतिक्रियाहरू स्पष्ट बुझ्न मद्दत गर्छ। त्यसपछि तपाई सक्रिय रूपमा तनाव नियन्त्रण गर्ने कदम चाल्न सक्नुहुन्छ। स्ट्रेस डायरी भनेको तनावको स्तर र त्यससँग सम्बन्धित जानकारीको लिखित रेकर्ड हो, जसलाई पछि विश्लेषण गरेर तनाव व्यवस्थापन गर्न सकिन्छ। हामी सबैलाई जीवनमा केही तनाव आवश्यक पर्छ र केही ध्यान भङ्ग गर्ने कुरालाई हटाउन पनि आवश्यक पर्छ। त्यसैले यो डायरीले कुन दबाव तिमीसँग राम्रो काम गर्छ र कुन दबाव तिमीले हटाउनु पर्छ भन्ने पहिल्याउन मद्दत गर्छ।
हरेक तथ्य समय र मितिसहित नोट गर र आफ्नो भावनाका आधारमा आफूलाई रेट गर। उदाहरणका लागि तनाव नभए 1 जस्तै कम र धेरै चिन्ता भए 10 जस्तै उच्च मूल्याङ्कन देऊ। तनाव मापन गर्न आफ्नो शारीरिक लक्षणहरू पनि नोट गर। त्यसैगरी त्यो तनाव मापन गर्ने विधि कति प्रभावकारी भयो भन्ने पनि लेख। त्यसपछि पछिल्लो समयमा भएका तनावपूर्ण घटनाहरूमा ध्यान देऊ र अहिलेको अवस्थाको वास्तविक कारण के हो भनेर खोज। अन्त्यमा घटना हुँदा तिमीले कसरी प्रतिक्रिया दिन्यौ र परिणाम कस्तो आयो भन्ने पनि लेख। उदाहरण, फेब्रुअरी 4, तिमीले बाबुको काँधको अपरेसन बारे आएको तनावपूर्ण सन्देश प्राप्त गर्यौ। यो देखेपछि तिमी थकित महसुस गर्न थाल्यौ, पेट अजीब भयो र काममा ध्यान केन्द्रित गर्न गाह्रो भयो। तिमी यसरी महसुस गर्यौ किनकि उनलाई केही गम्भीर नहोला भन्ने चिन्ताले सतायो। त्यसैले तिमीले सन्देशको जवाब दिन हिचकिचायौ, तर यसले समस्या अझै बढाउन सक्छ भन्ने तिमीलाई थाहा छ। जति बेला पनि तिम्रो मुड परिवर्तन हुन्छ वा तनाव महसुस हुन्छ, त्यसै बेला डायरीमा लेख। केही दिन वा हप्तापछि डायरी हेरेर तनावका ढाँचाहरू पहिचान गर, जस्तै सबैभन्दा धेरै तनाव कसबाट आउँछ, अचानक मुड परिवर्तन हुनुभन्दा अगाडि के के हुन्छ र यस्ता घटनाले तिम्रो उत्पादकत्वमा कस्तो प्रभाव पार्छ।
तिमीले अघिल्लो घटनाहरूमा भावनागत र व्यवहारगत रूपमा कसरी प्रतिक्रिया दियौ? के तिमी कुन स्तरको तनाव तिम्रो लागि सहज र उपयोगी हुन्छ भन्ने पहिचान गर्न सक्छौ? यसरी तनाव डायरी विश्लेषण गरेपछि तिमीले ठोस तथ्यका आधारमा व्यवहारिक परिवर्तन गर्न सक्छौ। केही परिवर्तनले तिमीलाई आश्चर्य पनि लाग्न सक्छ र तिनीहरू तुरुन्तै लागू गर्न सकिने हुन्छन्। तनाव डायरीलाई धेरै समय लिएर राखिरहनु आवश्यक छैन। केही हप्तापछि यो प्रक्रिया स्वतः बन्छ र तिमी तनावको कारण र समाधान दुवै बुझ्न सक्षम भइहाल्छौ। एक पटक जब तिमीले तनावका वास्तविक कारण बुझ्यौ, तिमी 4A प्रविधि प्रयोग गरेर समाधान गर्न सक्छौ वा आफ्नो जीवनशैली र तालिका फेरबदल गरी तनाव घटाउन सक्छौ। यदि तिम्रो सबै दबाव एकै व्यक्तिबाट आएको छ भने त्यो व्यक्तिसँगको सम्बन्धमा केही सीमा राख। यदि रिसले समस्या झनै बिग्रिन्छ भने धेरै रिस गर्ने बानी घटाउने अभ्यास सुरु गर। यदि तिम्रो कामले लगातार चिन्ता दिइरहन्छ भने तिमी ब्रेक लिन सक्छौ वा जागिर नै परिवर्तन गर्ने बारे सोच्न सक्छौ। जे जति तनाव छ सबै कुरा लेख, किनकि लेख्दा तनाव स्वाभाविक रूपमा कम हुन्छ। यसले तिम्रा विचारहरू संग्रह गर्न, समस्या समाधान गर्न र आफ्नो भित्री आवाज सुन्न मद्दत गर्छ।
यसरी हेर्दा यो डायरी एक थेरापिस्ट जस्तै काम गर्छ। आफूलाई मनपर्ने तरिका र आफ्नो अवस्थालाई उपयुक्त हुने हिसाबले जर्नलिङ वा डायरी लेख्ने कुरा अपनाऊ। यदि तिमी खराब मुडसँग सङ्घर्ष गर्दैछौ भने कृतज्ञता डायरी लेख। दिनमा 5वटा मात्र कुरा लेख जसका लागि तिमी आभारी छौ, जस्तै बिहानको कफीको राम्रो स्वाद, बाटो काट्दै गरेको साथीलाई देखेर भएको खुसी वा नयाँ जिन्स लगाउँदा आएको राम्रो अनुभूति। यसरी लेख्दा ध्यान समस्याबाट हटेर तिम्रा स्रोतहरू, सम्भावनाहरू र सकारात्मक अनुभूतितर्फ जान थाल्छ। यदि तिमी कुनै पीडादायी वा चुनौतीपूर्ण जीवन घटना भइरहेको अवस्थाबाट गुज्रिरहेकै छौ भने भावनात्मक रूपमा हल्का हुन जर्नल लेख। आफ्ना सबै भावना कागजमा उतार र त्यसको सट्टा तिमीले कसरी सोच्न चाहन्छौ भन्ने पनि लेख। यसो गरेपछि तिमीमा स्वसचेतता बढ्छ र अगाडि बढ्नका लागि आवश्यक संकेतहरू देखिन थाल्छन्। यदि जीवनमा धेरै तनाव छ भने बुलेट जर्नलिङ प्रयास गर। यसमा दैनिक लक्ष्य, प्राथमिकता र राम्रो सम्झनाहरू छोटो छोटो नोटमा लेखिन्छ। छोटो रूपमा लेख्दा मन व्यवस्थित हुन्छ र जीवनमा खुसी थपिन्छ। केहीलाई बुलेट जर्नलसँगै कला प्रयोग गर्न मनपर्छ। रङहरू, चित्रहरू, डिजाइनहरू प्रयोग गरी आफ्ना भावना व्यक्त गर्न र प्रेरणा बढाउन सक्छन्। तर सबैका लागि यो तरिका उपयुक्त नहुन पनि सक्छ। यदि यसरी लेख्दा राम्रो नलागे छोडिदेऊ।
हरेक जर्नललाई सकारात्मक र वास्तविक केही कुराले अन्त्य गर्ने प्रयास गर। अन्त्यमा सकारात्मक पुष्टि वाक्य लेख, सकारात्मक कार्ययोजना लेख वा अगाडि बढ्ने सम्भावनाहरू र समाधानको बाटो लेख। यदि तिमी बारम्बार दुःख लाग्ने पुराना सम्झनामा फर्किरहन्छौ भने आफ्नो इतिहासलाई सजगता साथ पुनर्डिजाइन गर। अतीतका राम्रा सम्झनाहरू र सिकाइहरू लेख र ती कुरा पनि लेख जसले तिमीलाई पहिले दुखी बनायो तर अब तिमीले परिवर्तन गर्न सक्ने अवस्था छ। त्यसपछि ती घटनाहरूलाई साना साना भागमा विभाजन गर। कसरी सबै घटनालाई एउटै ढाँचाले जोड्छ त्यो ढाँचा खोज। अहिलेको क्षण अतीतसँग कसरी जोडिएको छ त्यो बुझ र आफूलाई सोध कि म अहिले यसको जिम्मेवारी कसरी लिन सक्छु। उदाहरणका लागि यदि तिमी अतीतमा गरिएका गल्तीहरूको गुनासो गरिरहेछौ भने तिमी यस्तो कथा बनाउन सक्छौ। तिमी कुनै मूर्ख थिएनौ जसले गलत काम गर्यो। तिमी जवान थियौ, सिक्दै थियौ र आफ्नो विकास प्रक्रियालाई निरन्तर सुधार्दै थियौ। त्यति बेला गरिएको गल्तीले आज तिमीलाई अझ परिपक्व बनाएको छ। समय र इनपुटहरू व्यवस्थापन गर। अध्याय समय र इनपुटहरू व्यवस्थापन गर। हामीहरूको चिन्ताको सबैभन्दा ठूलो कारण कमजोर समय व्यवस्थापन हो। तिमीले आफूलाई दुखी बनाउने कुरालाई प्राथमिकता दिन्छौ र आफूलाई खुसी बनाउने कुरालाई पर्याप्त समय दिन छोडिदिन्छौ।
तिमीले आनन्द र आरामका लागि धेरै थोरै समय निकाल्छौ। त्यसैले तनाव घटाउनका लागि यी कुराहरूलाई सक्रिय रूपमा गर्नुपर्छ। यसका लागि तिमीले दैनिक रुटिन बनाउन सक्छौ र प्राथमिकता अनुसार कामहरू पूरा गर्न सक्छौ। यसका अतिरिक्त ठूला लक्ष्यहरूलाई साना भागमा बाँडी एक एक गर्दै पूरा गर्दै जाँदा तनाव बिना खुसी साथ अगाडि बढ्न सक्छौ। एलनको इनपुट प्रोसेसिङ विधि अपनाऊ। पहिले कल र इमेल जस्ता सानातिना चीजहरूमा तिमी कसरी प्रतिक्रिया दिन्छौ त्यसमा ध्यान देऊ। त्यसपछि आफ्नो अहिलेको प्रतिक्रियाका आधारमा झनै राम्रो प्रतिक्रिया दिने योजना बनाऊ। अर्को उपयोगी विधि भनेको स्मार्ट गोल प्रयोग गर्नु हो। तिम्रा लक्ष्यहरू स्पेसिफिक, मेजरेबल, अचिभेबल, रेलेभेन्ट र टाइम बाउन्ड हुनुपर्छ। के गर्नुपर्छ भनेर स्पष्ट थाहा पाउन तिमीले आफ्नो योजनालाई स्पष्ट विवरणसहित लेख। तिमीले लक्ष्य हासिल गरेको देखिन मापन गर्न सकिने एउटा स्केल पनि बनाऊ। लक्ष्य हासिल गर्न मिल्ने हुनुपर्छ, त्यो केवल सपना जस्तै यथार्थमा असम्भव हुनु हुँदैन।
यो लक्ष्य तिम्रो जीवनका मूल्यहरूसँग कसरी जोडिन्छ र यसलाई पूरा गर्दा के उद्देश्य पूरा हुन्छ त्यो पनि हेर्नु। अन्त्यमा लक्ष्य पूरा गर्ने समय सीमा तय गर ताकि तिमी तोकिएको समयमा पूरा गर्न सकौ। निष्कर्ष। साथीहरू, यो हो स्टप ओभरथिंकिङ पुस्तकको सार। अहिलेसम्म पुस्तकबाट सिकेका सबै कुरा फेरि एकपटक सम्झ्यौं ताकि याद रहोस्। ओभरथिंकिङको मुख्य कारण कुनै कुरालाई अत्यधिक सोचिरहनु हो। ओभरथिंकिङले ल्याउने तनाव रोक्न यी उपायहरू अपनाऊ।
5, 4, 3, 2, 1 योजना। तनावमा हुँदा 5 देखि 1 सम्म बिस्तारै गणना गर। गणना गर्दै जाँदा हरेक नम्बरले तिम्रो 5वटा इन्द्रिय प्रयोग गराउने संकेत दिन्छ। 5मा वरिपरिका 5 वस्तु हेर, 4मा 4वटा आवाज सुनेर पहिचान गर, 3मा 3 अनुभूति महसुस गर, 2मा 2वटा गन्ध पहिचान गर, 1मा 1 स्वाद अनुभव गर। चिन्ता गर्न छुट्टै समय राख, किनकि प्राय हाम्रो चिन्ताले स्वीकृति चाहन्छ। चिन्ताका लागि छुट्टै समय राख्दा चिन्ता हुन्छ, तर सानो भागमा सीमित रहन्छ र धेरैजसो समय त्यो चिन्ता गरिने समय आएपछि तिमीले त्यो कुरा सम्झिनै भ्याउँदैनौ।
र अन्तिम तरिका, तिम्रो जीवनभित्र र वरिपरि भएका सकारात्मक कुराहरूमा ध्यान देऊ। धन्यवाद साथीहरू, यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा। आशा छ यो भिडियो तिमीलाई मन पर्यो र तिम्रो जीवनमा धेरै उपयोगी भयो। चाँडै नै अझ अद्भुत भिडियोहरू लिएर भेट हुनेछ। धेरै धन्यवाद।